दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई अभियान टेलिभिजनको कोरोना विशेष कार्यक्रममा। दर्शकवृन्द, हामी नयाँ सालभित्रै छौँ। अहिले नयाँ साल 2077 को हामी यसलाई स्वागत गरिरहेका छौँ। फेरि पनि यो कोरोनाको जुन प्रकोपले गर्दाखेरि हामी हर्ष उल्लासमा जान नसके पनि हामी यसलाई अलिकति सतर्कता अपनाई आफू घर परिवार मिलेर यो नयाँ साललाई हामीले स्वागत गरिरहेको अवस्था हो। र यसै अवसरमा यो नयाँ वर्ष 2077 ले हामी सबै नेपाली विश्वभर छरिएर रहेका नेपालीहरूलाई यो सालले यो रोगलाई जितेर एउटा समृद्धितिर सुस्वास्थ्यतिर उन्मुख हुने अवसर लिएर आओस् भनी म श्री पशुपतिनाथसँग प्रार्थना पनि गर्छु। दर्शकवृन्द, हामी अभियान टेलिभिजन यो मिडिया हाउस भएर यो विश्वलाई अहिले यो कोरोना रोगले जगडिरहेको अवस्थामा नेपालमा पनि यो रोग भित्रिरहेको अवस्थामा यो रोगबाट हामी कसरी जोगिने, कसरी सतर्कता अपनाउने, विश्वभरका मानिसहरूले कसरी यसलाई जितिरहेका छन्, कसरी सतर्कता अपनाइरहेका छन्, हाम्रा नेपाली विश्वभर छरिएका नेपालीहरूलाई हामीले यस कार्यक्रममा निम्त्याउने गर्दछौँ र उहाँहरूसँग जुन राय सुझावहरू आउँछ त्यसलाई यहाँहरूले मनन गर्नुहुनेछ। र उहाँहरूसँग यो कोरोना निवारण भएर गए पनि आर्थिक सङ्कट त विश्वभरि आउनेछ। त्यो आर्थिक सङ्कटले नेपाललाई के हालत बनाउँछ, अहिले नेपालमा राज्य सत्तामा भएका सरकारका प्रतिनिधिहरूले पनि यो विषयलाई गहिरो भएर सोच्नुहुनेछ र उहाँहरूसँग आएका राय सुझावलाई मनन गर्नुहुनेछ भन्ने मैले एउटा अभिलाषा पनि राखेको छु। दर्शकवृन्द, यसै क्रममा मैले पुनः यसै कार्यक्रममा फेरि निम्ताएको छु। अहिले भर्खर हामी एकजना अर्थशास्त्रीसँग कुरा गरेका थियौँ। उहाँ हुनुहुन्थ्यो डाक्टर उद्धव प्याकुरेल। अहिले हामीसँग हुनुहुन्छ फेरि युके लन्डनका पूर्व अध्यक्ष, युरोपका पनि पूर्व अध्यक्ष भइसक्नुभएका र वर्तमान पूर्व एनआरएनका उपाध्यक्ष रहिसक्नुभएका र अहिले एनआरएनका सल्लाहकार हुनुहुन्छ लन्डनबाट कुल आचार्य। उहाँ यस कोरोना सम्बन्धीका विभिन्न जानकारीहरू र युकेमा के कसो भइरहेको छ, कसरी त्यसलाई सतर्कता अपनाइएको छ र भोलिको दिनमा विश्वमा अर्थतन्त्र के होला र नेपालले कस्तो किसिमका उपायहरू अवलम्बन गर्नु पर्ला, यी यावत विषयमा बसेर हामी कुरा गर्दैछौँ। योभन्दा पहिला हामीले कुलजीलाई हाम्रो यो इन्टरनेटमा हामी उहाँलाई निम्ताउने गर्छौँ। कुलजी,
हजुर
हजुर हजुर, यहाँलाई कार्यक्रम अभियान कोरोना विशेषमा स्वागत छ।
नमस्कार, यहाँलाई पनि स्वागत छ।
नमस्कार, स्वागत, धन्यवाद। कुलजी आराम हुनुहुन्छ?
एकदमै
अनि युकेको हालखबर लगायत यहाँले पहिला त हामी के गरौँ भने नेपालको नयाँ वर्षको शुभकामना यहाँलाई मैले व्यक्त गर्नु नै छ। यहाँको परिवारलाई, युकेवासीहरू र यहाँका सम्पूर्ण युरोपवासीहरू र एनआरएन सम्पूर्ण नेपाली जुन मूलका जुन साथीहरू हुनुहुन्छ त्यहाँ एनआरएन भएर काम गरिरहनु भएको छ, सम्पूर्णलाई हामी नेपालीको तर्फबाट, हाम्रो यो अभियान टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। फेरि पनि जगतजी तपाईँलाई यो मिडिया मार्फत जोड्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपालमा रहने हुने नेपाली र संसारभरि रहने नेपालीहरूलाई यो दुईटा सात लक्की दुईटा सेभेन भएको वर्ष 2077 को हार्दिक सुशान्ति, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर।
मैले एउटा स्लोगन बनाएर अहिले फेसबुकमा पनि राखेको थिएँ, बाँचौँ बचाउँ महामारीबाट जोगाउँ।
हजुर हजुर हजुर
संसारभरि रहेका नेपालीहरूलाई र नेपालमा रहने नेपालीहरूलाई बाँचौँ बचाउँ महामारीबाट जोगाउँ भनेर अपिल पनि गर्न चाहन्छु र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
हजुर हजुर, धन्यवाद कुलजी। अब हामी यही यो विश्वलाई यो कोरोना रोगले जगडेको अवस्था छ, यही विषयमा रहेर कुराकानी गर्नेछौँ। अब यहाँले आफू बसेको ठाउँ जुन सहर छ लन्डन, अनि गएर यो सम्पूर्ण लन्डनवासीहरूमा के कति सङ्क्रमण भएको छ र के कतिको डेथ बढी भएको छ, यो यावत कुराहरूको जानकारी गर्न मैले यहाँलाई अनुरोध गरेँ।
धन्यवाद जगतजी। दुःखका साथ भन्नुपर्दा अहिले यो कोरोनाको सङ्क्रमणबाट संसारमा सबभन्दा धेरै आत्माहरूको मृत्यु बेलायतका नेपालीहरूको भएको छ।
हजुर
अहिलेसम्म आजसम्मको रेकर्डमा 10 जना पुगेको छ र अमेरिकामा 5 जनाको अहिलेसम्म हामीले खबर पाएका छौँ।
हजुर हजुर
त्यस्तै युएमा 1 जना।
हजुर।
सबै दिवंगत आत्माहरूप्रति म श्रद्धासुमन गर्न चाहन्छु र उहाँहरूको परिवार
हार्दिक हाम्रो अभियान टेलिभिजनको तर्फबाट उहाँलाई हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ।
र अहिले विशेष गरी हामी संसारभरि रहेका नेपालीहरू र नेपालमा पनि टेलिफोनमा निरन्तर संवादमा छौँ।
हजुर
धेरै साथीहरूलाई यो माइल्ड सिन्ड्रोम भन्छ, यसको अलिअलि टाउको दुख्ने, अलिअलि शरीर दुख्ने, त्यो म आफूलाई पनि अलिअलि भएको थियो।
हजुर
डक्टरको सल्लाह अनुसार म अहिले पनि अलिकति सेफ पनि बसिरहेको अवस्था पनि हो। र दोस्रो कुरा, धेरै साथीहरूसँग कुराकानी हुँदाखेरि यो भन्न लाज मान्नु हुँदैन, यो सेयरिङ पनि हो।
हजुर
र धेरै साथीहरूसँग कुरा हुँदै गर्दाखेरि साथीहरूले चाहिँ मलाई पनि यस्तो अप्ठ्यारो भएको छ, कुन चाहिँ यो के हो पनि भन्नुभएको छ।
हजुर
त्यसले गर्दाखेरि सरसर्ती हेर्दाखेरि बेलायतमा आजसम्ममा हजुरको चाहिँ झन्डै अलिकति यो नेसनल फिगरको सङ्ख्या हेर्दा तपाईँको
हजुर हजुर
88,621 जना यो कोरोना को सङ्क्रमण भएको छ भने 11,319 जनाले बेलायतमा ज्यान गुमाएको छ।
लाई सङ्क्रमण भयो। हजुर
र यो अहिले एकदम बढ्दो यो पिक हप्ता पनि हो, यो एकदम बढेको छ।
हजुर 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 हजुर
र दोस्रो कुरा चाहिँ संसारभरि इटाली, स्पेनदेखि लिएर विशेष गरी यो मिडल इस्टतिर र अमेरिकामा पनि एकदम बढिरहेको अवस्था छ र मिडल इस्टतिर पनि बढ्ने क्रम भइरहेको छ। आशा गरौँ, पशुपतिनाथसँग प्रार्थना गरौँ, नेपालमा अहिलेसम्म धेरै भएको छैन।
हजुर
14 जनाको रिपोर्ट हामीले समाचार मार्फतबाट थाहा पाउन पाएका छौँ र नेपालमा अब नबढोस् भन्ने म पशुपतिनाथसँग प्रार्थना पनि गर्न चाहन्छु। र अहिलेको संसारको सिचुएसन भनेको केही हप्तादेखि यो संसार मानव जगतमा नै ठुलो एउटा सङ्कट परेको अवस्था हेरेर घरबाट हेरेर बस्नुपर्ने अवस्था भएको छ।
हजुर हजुर। अनि कुलजी, यो लन्डनमा खास गरेर लकडाउन छ नि, लकडाउन यो लागू गरिएको कस्तो छ अनि यसलाई यो रोगबाट बच्नलाई सतर्कता अपनाइन्छ नि हरेक समुदायमा, यो कसरी अपनाइएको छ?
वास्तवमा यहाँ चाहिँ लन्डनमा चाहिँ ठुलो पपुलेसन छ, 11 मिलियन, 1 करोड 10 लाख लन्डन सिटीभित्र मात्रै।
हजुर हजुर हजुर
बेलायतको जनसङ्ख्या चाहिँ झन्डै 65 करोड हो भने लन्डनभित्र मात्रै 11 मिलियन भनेको 1 करोड 10 लाख जतिको बसाइ छ।
हजुर
अलिक घना बस्ती भएको कारणले अहिले यहाँ चाहिँ सरकारले फुल्ली लकडाउन गरेको छ।
हजुर
तर पनि यहाँको लकडाउन अलिकति फरक के छ भने जस्तै खानु पर्यो, खानाका व्यवसायहरू जस्तै सप्लाईका व्यवसायहरू र कन्ट्याक्टलेस जुन नछोइकन गरिनेहरू र सुपर मार्केटहरू सबै खुला छन् र सुपर मार्केटमा पनि लाइन लगाएर 2 मिटरको डिस्टेन्समा लाइन लगाएर भित्र छिराउने चलन छ।
हजुर हजुर
र त्यस्तै बाटोमा यताउता त्यत्तिकै अनावश्यक तरिकाले कसैले यात्रा गरेको छ भने त्यसलाई पुलिसले कारवाहीसम्म पनि गरेको छ।
हजुर
र विशेष गरी यो नर्सेसहरू, डक्टरहरूदेखि लिएर हस्पिटलमा जति काम गर्नुहुन्छ, यो कोभिड-19मा जति काम गर्नुहुन्छ उहाँहरूको असुविधा नहोस् भनेर यहाँको अन्डरग्राउन्डहरू लिमिटेड ट्रेनहरू चलेको छ, बसहरू चलेको छ।
हजुर
तर सरसर्ती यसो बाटोमा हेर्दाखेरि बसमा एकजना दुईजनाभन्दा यात्रु हुँदैन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब यो जुन किसिमको फुल लकडाउन हो त्यो भएन भन्ने पनि जनमानसको गुनासो त छँदैछ। तर पनि मानवीय हिसाब किताबले भोलि खानै नपायो भने झन् ठुलो महामारी हुन्छ कि भन्ने हिसाब किताबले पनि गभर्मेन्टले त्यसलाई चाहिँ अलिकति खाद्य पदार्थहरूको चिजलाई अलि ओपन गरेको सिचुएसन छ।
हजुर
र धेरै रेस्टुरेन्टहरू, पबहरू र ग्यादरिङ हुने ठाउँहरू त टोटल्ली बन्द छन्।
हजुर
तर त्यसमा पनि कन्ट्याक्टलेस तरिकाले खाना प्याकेजिङ गरेर डेलिभरी गर्ने छुट्टै ड्राइभरहरूले डेलिभरी गर्यो भने त्यसरी खानाहरू घरमा पुर्याउने व्यवस्था चाहिँ खुला राखेको छ। र अहिलेको बेलायतको सिचुएसन भनेको यो नै हो।
अहिले बेलायतमा खास गरेर नेपाली समुदायहरूको यो रोजगारीको अवस्था के छ?
अब अहिलेको अवस्थामा यो सोसियल सेक्युरिटी भएको कन्ट्री हो। यो कन्ट्रीमा एउटा गभर्मेन्टले पनि के एनाउन्स गरेको छ भने विभिन्न फेसिलिटीहरू एनाउन्स गरेको छ।
हजुर
जस्तै तपाईँको काममा अहिले काम गर्न पाउनु भएन, कम्पनीहरू बन्द भयो भने सरकारले 80% तलब, 80% तलब दिने ग्यारेन्टी गरेको छ।
हजुर
र नेपालीहरू विशेष गरी धेरै ठुलो सङ्ख्यामा भूतपूर्व गोर्खाहरू र विशेष गरी यो पछिल्लो चरणमा भूतपूर्व गोर्खाका पनि धेरै हाम्रा बुवा आमाहरू आएर बस्नु भएको छ।
हजुर हजुर
हामी अहिले विशेष गरी उहाँहरूको चिन्तामा छौँ र उहाँहरूलाई भाषाको समस्यादेखि लिएर अरू कुराको समस्या हुनसक्छ भनेर नेपाली दूतावास, एनआरएन युके लगायत विभिन्न सङ्घ संस्था र विभिन्न इन्डिभिजुअलहरूले पनि र हामीहरूले पनि सकेको ठाउँहरूमा ठाउँ ठाउँमा फोन गरेर सरसल्लाह दिएर कसरी सहयोग गर्न सकिन्छ भनेर गरिरहेको अवस्था छ।
हजुर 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 हजुर
तपाईँले उठाउनु भएको रोजगारीको अवस्थामा अहिलेसम्म जति रोजगारी गर्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको धेरै यो सोसियल सेक्युरिटी भएको कारणले अहिलेसम्मको स्थितिमा आत्तिहाल्नु पर्ने अवस्था छैन। तर भोलि यो कहाँसम्म जान्छ, कति बढ्छ भन्ने कुराले चाहिँ असर राख्छ।
हजुर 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 हजुर
अब यो कति समय लम्बिन्छ त्यसपछिको भोलि भविष्यको कुरा चाहिँ अहिले म यसै भन्न सक्दिनँ। तर अहिलेसम्मको स्थितिमा यो नेपालीहरूले धेरै चिन्ता गरिहाल्नु पर्ने अवस्था छैन। तर दुर्भाग्य साथ भन्नुपर्दा अलिक बढी सङ्क्रमण पनि नेपालीहरूलाई यहाँ बेलायतमा भएको छ र धेरैको मृत्यु पनि भएको छ। यो अत्यन्त दुःखद छ।
हजुर। अनि बेलायतमा यो सङ्क्रमणको सङ्ख्या बढ्दो छ कि घट्दो छ त अब?
यो सबभन्दा पिक विक भनेर भनेको छ, अहिले बढिरहेको छ, अहिले बढिरहेको छ।
हजुर हजुर
गएको हप्ता एक दिन अलि त्यो डेथको सङ्ख्या घटेको थियो, तर अहिले चाहिँ त्यो घटेको छैन।
हजुर
अहिले सरसर्ती रिपोर्ट हेर्दा पनि अहिले इक्वल रूपमा गइरहेको छ। झन्डै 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 800-900देखि 1000सम्मको पनि सङ्ख्यामा पुग्ने भएको छ। र विशेष गरी यसमा के छ भने अलि एजेडहरू, वृद्धहरूलाई बढी एट्याक गरेको छ, जसको हेल्थ कन्डिसनहरू ठिक छैन, जसलाई डायबिटिज अथवा यो ब्लड प्रेसरहरू कुनै हेल्थ कन्डिसनहरूमा असर भएकाहरूलाई अलिक बढी यसले समातेको अवस्था छ।
हजुर हजुर
र जसको इम्युन सिस्टम अलि राम्रो छ र जो अलि तन्दुरुस्त हुनुहुन्छ उहाँहरूलाई यसले त्यति समातेको अवस्था देखिँदैन। र विशेष गरी ओभरअलमा हेर्दाखेरि अलि वृद्ध वृद्धहरूलाई नै धेरै यसले समातेर धेरैको अब जस्तै एउटा नर्सिङ होममा हामीले न्युज देखेको एकजनालाई भएपछि 17 जना सङ्क्रमित हुनुभयो र 17 जनाको नै डेथ भयो, त्यस्तो अवस्था छ अलिक बढी।
हजुर हजुर
अब यो अलिक बढी हाम्रा वृद्ध वृद्धहरूलाई नै समाएको अवस्था छ।
हजुर। अनि कुलजी, यो लन्डनमा खास गरेर त्यहाँका प्रधानमन्त्रीलाई पनि कोरोना रोगले सङ्क्रमण गरेर हस्पिटलाइज भएर भर्खरै त्यहाँबाट रिटायर हुनुभएको छ, भनौँ निस्किनु भएको छ। यस्तो अवस्थामा पनि त्यहाँ पूर्ण रूपमा लकडाउनको कडाइ गरिएको छैन, के कारण होला?
मैले अघि नै भनिसकेँ जगतजी, के छ भने अर्को महामारी ननिम्तियोस् भनेर लकडाउन फुल्ली गरेको छ।
हजुर
अर्को महामारी ननिम्तियोस् र जो ठुलो रूपमा सङ्ख्यामा रहेको हस्पिटलहरूदेखि लिएर अरू स्वास्थ्य क्षेत्रहरूलाई जान आउनको लागि असुविधा नहोस् भनेर र खानको लागि भोकमरी नहोस् भनेर यो सरकारले अलिकति यो top of the human right भएको कन्ट्री पनि भएको कारणले यसलाई फ्लेक्सिबल गरेको जस्तो मलाई लाग्छ।
हजुर
जहाँसम्म यो डिस्टेन्सका कुराहरूदेखि लिएर अरू मापदण्ड अपनाउनु पर्ने कुराहरूमा पछाडि परेको छैन। तर पनि भोलि हस्पिटलमा जानै पाएन भने कसरी बिरामीको उपचार गर्ने, सबैसँग गाडी नहुन सक्छ, त्यसले गर्दाखेरि चाहिँ यो बसहरू र ट्रेनहरू खोलेको यो कारणले पनि हुनसक्छ।
हजुर हजुर
त्यस्तै भोलि खानै पाएन भने मान्छे अर्को महामारीमा पर्न सक्छ भनेर खानाको र विशेष गरी स्वास्थ्य क्षेत्रको लागि फार्मेसीहरू र यो स्वास्थ्य क्षेत्रका विभिन्न हस्पिटलहरू र यो खानाको लागि खोलेको छ। त्योभन्दा बाहेक अरूलाई लगभग लकडाउनै गरेको छ। जस्तै रेस्टुरेन्टहरू, पबहरूलाई फुल्ली ग्यादरिङ हुने ठाउँहरूलाई लकडाउनै फुल्ली लकडाउन गरेको छ। र मैले अघि नै पनि भनिसकेँ, अनावश्यक रूपमा ट्राभल गर्नेहरूको लागि कारवाही समेत गरेको छ। त्यसले गर्दा यो मानवीय हिसाब किताबमा टु वेमा हेरिएको हुनसक्छ भन्ने मलाई लाग्छ जगतजी।
हजुर, एउटा कुरा यहाँलाई सोध्नु मन लाग्यो, जस्तो त्यहाँका बुलेटहरू, ट्रेनहरू, बसहरू, सार्वजनिक यातायातका साधनहरू छोडिएको छ, लकडाउन लगाइएको छैन भने त्यहाँको सरकारले ती सार्वजनिक साधनहरूमा जीवाणु मार्ने जुन स्प्रेहरू गर्ने होइन, अब त्यो के छ?
त्यो त एकदमै कन्ट्याक्टलेस। अब जस्तै तपाईँको चाहिँ बसमै चढ्दाखेरि पनि त्यो टिकटहरू पनि कन्ट्याक्टलेस हुन्छ यहाँ त अटोमेटिकै पनि।
हजुर हजुर हजुर
र दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ अब मास्क लगाएर ड्राइभरहरूले चलाइरहेको हुन्छ, त्यस्तै सेनिटाइजरहरू राखिरहेको हुन्छ त्यो ब्याक्टेरिया मार्नको लागि। त्यस्तै गरी तपाईँको चाहिँ हातमा ग्लोभ्सहरू लगाइएको हुन्छ
हजुर
र मास्कहरू लगाएको हुन्छ। त्यसले गर्दाखेरि ती कुराहरूको मापदण्डको लागि चाहिँ यिनीहरूले प्रक्रियाहरू पुरा गरेर नै खुला गरिएको अवस्था छ।
हजुर
र त्यो जुन डिस्टेन्सका कुराहरू मैले अघि नै पनि भनिसकेँ, यो सुपर मार्केटहरूमा जानुभयो भने सुपर मार्केटमा पनि सबैले मास्क लगाएर नै काम गरिरहेको हुन्छ, ग्लोभ्स लगाएर काम गरिरहेको हुन्छ।
हजुर
त्यस्तै यो पेमेन्टहरू पनि पहिला अलिक थोरैमा कन्ट्याक्टलेस, थोरै 30 पाउन्डले मात्रै कन्ट्याक्टलेस कार्डबाट चाहिँ पेमेन्ट हुन्थ्यो भने अहिले त्यसलाई पनि बढाएर अलिक धेरै कन्ट्याक्टलेस बढाएको अवस्था पनि छ।
हजुर हजुर
त्यसले गर्दा हर किसिमको अप्नाउनु पर्ने सेक्युरिटीहरू र सेभ गर्न सक्ने कुराहरू अप्नाएर नै खुला गरेको छ यहाँ।
हजुर हजुर। एउटा कुरा जस्तो यो भाइरसको जीवाणुहरू फलामहरू झन् भन्छौँ नि, फलामको चिजमा जस्तो रेलिङहरूमा जस्तो ट्रेन, बुलेटहरू, प्लेनहरू सबै कभर पत्रमा बनाएको हुन्छ। यी पत्राहरूमा 3 दिनदेखि 4 दिनसम्म यो जीवाणु बाँच्छ भन्छ। बाँचेपछि धेरैको हात त त्यसमा जान्छ, जस्तो त्यहाँ ह्यान्डल हुन्छ, झ्याल ढोकामा समातेर जाने ह्यान्डलहरू हुन्छ, त्यहाँ झुन्डिने समाउने पनि ह्यान्डल हुन्छ, त्यसबाट जीवाणु बढी सर्ने सम्भावना बढी हुन्छ। त्यसलाई त्यहाँको सरकारले के कस्तो व्यवस्था गरेको छ?
होइन, त्यो डेफिनेटली तपाईँले उठाउनु भएको कुरा एकदम जायज हो। अब त्यसमा चाहिँ हामीले चाहिँ अब जुन पनि कुराहरू यदि त्यो भाइरसले छोएको छ भने त्यसलाई सेनिटाइज गरेर राम्रोसँग क्लिनिङ गरेर अनि त्यसपछि युज गर्ने, कुनै डेलिभरीहरू आयो भने पनि त्यसलाई चाहिँ हामी त्यो के अरे केही समय राख्ने।
हजुर हजुर
अब जस्तै ट्रेनहरूमा पनि बसहरूमा पनि एक ठाउँबाट अर्को ठाउँमा पुगिसकेपछि त्यसलाई चाहिँ राम्रोसँग सफाइ गरेर सेनिटाइजरले सफाइ गरेर त्यो कीटाणु मारेपछि मात्रै अर्को ट्रिप गर्ने हो। त्यस्तो के अरे एउटा सुरक्षा दिनको लागि चाहिँ धेरै कुराहरू चाहिँ गरिरहेको छ। तर यद्यपि के हो भने तपाईँले भने जस्तो अब त्यो कतै न कतै अब त्यो मेटलहरूमा 3 दिनसम्म रहन्छ भनेर डक्टरहरू भन्नुहुन्छ, त्यस्तै कार्डबोर्डहरूदेखि लिएर अरू विभिन्न चिजहरूमा रहन्छ, त्यो समय छुट्याइएको छ।
हजुर
तर तपाईँले भने जस्तो बस ट्रेनहरू अब झन् बढी मेटल युज हुने, ह्यान्डलहरू युज हुने भएको हुनाले त्यो हुनसक्छ।
हजुर
तर पनि त्यो राम्रोसँग सेनिटाइज गऱ्यो भने त्यो जान्छ र एकचोटि एउटा स्टपबाट अर्को स्टपमा अथवा एक ठाउँबाट चाहिँ त्यो लास्ट स्टपमा गइसकेपछि त्यसलाई सेनिटाइज गरेर गर्छ। र यहाँको सिचुएसन हेर्दाखेरि के छ भने अहिले बस र ट्रेनमा एकदम मिनिमम मात्रै, मैले हिजो बाटोमा एकछिन त्यो एक्सर्साइजको वर्क गरिरहेको थिएँ, तपाईँको चाहिँ बसमा हार्डली एकजना दुईजना मात्रै देखेँ, एउटा दुईवटा नत्र खाली बसहरू दौडाइरहेको छ, खाली खाली नै देखिएको थियो।
हजुर हजुर। ए ए हामीकोमा जस्तो भारतमा, नेपालमा त्यही सेनिटाइजर नगरेको, त्यो स्प्रे नगरेको यातायातको साधन छ, ट्रेन होस् चाहे प्लेन होस्, त्यसबाट आउनेहरूले ल्याएको रोग हो हामी कहाँ। यहाँ नेपालमा भनौँ न, भारतबाट ट्रेनमा आउनेहरूले ल्याए, त्यो प्लेनबाट जाने आउनेहरूले फ्रान्सबाट प्लेनमा जो आए उनीहरूले ल्याए। त्यो स्प्रे नगरेर क्लिनिङ नगरेको त्यो सवारी साधनमा उडेर गएर आउनेहरूले ल्याए हामी कहाँमा। र त्यहाँ पनि त्यो कतिपय जति नै चलाक भए नि पढ लेखे नि त्यहाँनिर काहीँ न काहीँ कुनै न कुनै या सवारी साधनमा त्यो छुट्न सक्छ, त्यसले विकराल रूप ल्याउन सक्छ भन्ने कुरा।
होइन, एकदमै तपाईँले उठाउनु भएको कुरा 100% जायजै हो। त्यही कारणले आज नेपालमा 14 जना हुँदाखेरि यहाँ 88,000लाई भइसकेको छ।
यहाँ पनि 17 जनामा सङ्क्रमण भइसक्यो, 17 जना।
त्यही कारणले 17 जना भइसक्यो।
हजुर
त्यही कारणले यस्तै कारणले हुनसक्छ अहिले यो स्प्रेड भएको र दसौँ हजारले ज्यान गुमाएको हुनसक्छ। तपाईँले उठाउनु भएको कुरा एकदम 100% जायजै छ, तर यो एउटा बिजनेस सिटी लन्डन विशेष गरी बिजनेस सिटी भएको हुनाले भने नि धेरै सङ्ख्यामा रहेको जनसङ्ख्यालाई खानको लागि र उपचार गर्नको लागि मानवीय हिसाब किताबले गर्दाखेरि यी कुराहरू अत्यावश्यक पनि भएका हुनाले चाहिँ सरकारले यसलाई खुकुलो गरेको जस्तो मलाई लाग्छ। त्योभन्दा बाहेक यहाँको सरकारले पनि पूर्ण रूपमा प्रयास गरेको छ। आशा छ अब यो वेदर पनि बिस्तारै राम्रो हुँदै गइरहेको अवस्थामा यो घटेर जानेछ भन्ने हामीले आशा पनि लिएका छौँ।
हजुर हजुर कुलजी, अब नेपालबाट गएका नेपालीहरू धेरैजसो अलिगल हुन्छ नि, लिगलाइज पाएका, सरकारले लिगलाइज दिएका एक थरी हुन्छन् होइन, उनीहरूलाई सरकारले 80% अब सेवा सुविधा दिन्छ भनेर भन्नुभएको छ।
हजुर।
अलिगल बसेका हुन्छन् कतिपय, उनीहरूलाई सरकारले चाहिँ चिन्दैन, आइडेन्टिफाई छैन, त्यो उनीहरूको हालत के हुन्छ? तपाईँहरूको एनआरएन युकेले के गरेको छ, युरोपले के गरेको छ, उनीहरूलाई के कस्तो बन्दोबस्त गर्ने सोचमा राख्नु भएको छ?
विशेष गरी युके मा र युरोपका केही कन्ट्रीहरूमा धेरै इलिगल हुनुहुन्न, म यो जानकारी गराउन चाहन्छु।
हजुर हजुर हजुर
तर भर्खरै आउने नयाँ विद्यार्थीहरूको केही समस्या हुनसक्छ र केही मात्रामा इलिगल पनि हुन सक्नुहुन्छ, त्यो धेरै जानकारीमा आएको छैन, विशेष गरी बेलायतमा।
हजुर हजुर हजुर
र म समग्र वर्ल्डको कुरा गर्दै गर्दाखेरि के छ भन्नुहुन्छ भने युरोपका कन्ट्रीहरूमा सोसियल सेक्युरिटी हुन्छ र युकेले त यदि इलिगल भन्दा पनि कसैको भिसा सिसा सिद्धिने अवस्था भयो भने पनि एक्सचेन्ज गर्नको लागि मेको लास्टसम्म एक्सचेन्ज गर्नको लागि पनि यहाँको अध्यागमनले चाहिँ निर्देशन गरिसकेका छ।
हजुर हजुर हजुर
र जहाँसम्म अब हाम्रो नेपालीहरूको समस्या भनेको साइप्रसमा धेरै विद्यार्थीहरूको छ, त्यहाँको अवस्था त्यस्तो छ।
हजुर
त्यस्तै गरेर तपाईँको माल्टामा आउने नयाँ नेपाली दाजुभाइ भाइ बहिनीहरूको अवस्था अलिकति कमजोर छ। त्यस्तै स्पेनमा अलिक बढी पेपरको लागि गएर इलिगल हुनेहरू अथवा त्यो पेपर नभइसकेकाहरूको केही समस्या छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यता युरोपको समग्रमा भन्दाखेरि कम इलिगल र सोसियल सेक्युरिटीले गर्दाखेरि ठुलो असर नहुने र हाम्रो सबै संयन्त्रहरू भनेको विभिन्न सङ्घ संस्थाहरू र एनआरएनले त्यस्तो अप्ठ्यारो परेकोलाई खाना लाने, खाना पुर्याइदिने, खाना दिने, अरू औषधिहरू लाई कसरी उपलब्ध गराउन सकिन्छ त्यसतिर पनि प्रयास गर्ने कामहरू समग्र युरोपमा भएको छ। र अस्ट्रेलियामा त एनआरएनले चाहिँ पुरै कति सङ्क्रमित भए, कतिलाई कुन अवस्थामा छन्, एकदम डाटा कलेक्सन गरेर काम गरिरहेको छ।
हजुर
त्यस्तै तपाईँको चाहिँ एनआरएन कोरिया अनि त्यसपछि गएर हङकङ, मकाउदेखि चाइनाले ठुलो सङ्ख्यामा पैसै उठाएर नेपालमा किट्सहरू दिएर अरू विभिन्न के अरे यो मेडिकल सामानहरू दिएर सहयोग गरेको तपाईँले पत्र पत्रिकाहरूमा देखिसक्नु भएको छ।
हजुर हजुर हजुर
अमेरिकामा अलि बढी केही इलिगलहरू पनि र समस्या भएका पनि र अलिक बढी सङ्क्रमण भएको हामीलाई अमेरिकाबाट जानकारी आएको छ र त्यहाँ 5 जनाको मृत्यु पनि भइसकेको छ।
हजुर
र त्यस्तोमा साथीहरूले विभिन्न तरिकाले कसैले गोफन्डबाट, कसैले चाहिँ तपाईँको चाहिँ व्यक्तिगत रूपमा एनआरएन अमेरिकाले फन्ड सङ्कलन गरेर कुनै पनि अवस्थामा नेपाललाई सहयोग गर्छौँ भनेर लागेको अवस्था छ। यही अवसरमा म के भन्न चाहन्छु भने जब गैर आवासीय नेपाली सङ्घले नेपाललाई सहयोग गर्ने भनेर चाहिँ जब निर्णय गर्नुभयो, मलाई नेपाललाई सहयोग गर्नको लागि अनुरोध गर्दै गर्दा मैले उहाँहरूलाई नेपालमा गर्नु एकदम राम्रो हो, त्योभन्दा पनि हाम्रा 80 लाख जो नेपाली बाहिर छन् भनेर हामी भनिन्छ, अहिलेको अझ बढी समस्या ती 80 लाखको पनि हो, त्यतातिर पनि गैर आवासीय नेपाली सङ्घले ध्यान दियोस् भनेर मैले उहाँहरूलाई सचेत पनि गरेको थिएँ।
हजुर
र अहिलेको अवस्था भनेको सरसर्ती हेर्दा अब हामीलाई अत्यन्त चिन्ता छ मिडल इस्ट मलेसियामा हाम्रा काम गर्ने जुन दाजुभाइहरू हुनुहुन्छ जसको भिसामा अप्ठ्यारो छ, त्यहाँका रुलहरू कडाइ छन्, त्यहाँको ह्युमन राइट पनि अलिक त्यस्तो युरोप अमेरिकाको अस्ट्रेलियाको जस्तो छैन।
हजुर
त्यो कारणले गर्दाखेरि हाम्रा धेरै सङ्ख्यामा यो हाम्रो नेपाल देशलाई थाम्ने जो रेमिटेन्स पठाएर नेपाललाई थाम्ने जुन मिडल इस्ट र मलेसियाका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूप्रति अत्यन्त चिन्ता छ, त्यहाँ बढ्दो अवस्थामा छ।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूको चिन्ताले कसरी हेल्प गर्न सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गरिरहेका छौँ। र अहिलेको समग्रमा ग्लोबल्ली नेपालीहरूको अहिलेको मैले बुझेको र दिनदिनै कम्युनिकेसनमा रहेको तपाईँलाई म यति नै अवगत गराउन चाहेँ।
हजुर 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 हजुर।
सदस्य, धन्यवाद।
कुलजी, हामी फेरि सुरुतिर फर्कौँ एकछिन। यहाँले आफैले भनिदिन म अनुरोध गर्छु कि यहाँको जन्मस्थल कुन ठाउँमा कहिले भयो, पढाइ बाल्यकाल कहाँ बित्यो, अनि अहिले हजुर त्यहाँ हुनुहुन्छ, एनआरएनको उपाध्यक्ष पनि भइसक्नुभयो, सल्लाहकार हुनुहुन्छ, अध्यक्षको दावेदार पनि हुनुभयो, पुनः फेरि अध्यक्ष नै हुनुहुन्छ। हाम्रो यो आशीर्वाद शुभकामना पनि छ। र यहाँ अहिले युकेमा कति सालदेखि हुनुहुन्छ र के के काम गर्नुभएको छ, यो पनि हल्का परिचयसहित मैले जनाइदिन अनुरोध गरेँ।
धन्यवाद जगतजी।
हजुर
सबभन्दा पहिला त म पर्वतको अहिले जलजला गाउँपालिका, त्यति बेला हामी धाइरिङ गाविस भन्थ्यौँ हाम्रो पालासम्म।
हजुर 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 हजुर
धाइरिङको माथि लेकमा के अरे धारापानी भन्ने ठाउँमा 2029 सालमा मेरो बुवा ज्योतिष पण्डित धर्मनाथ र आमा नन्दकला, अहिले आमा पनि 86 वर्षको हुनुहुन्छ।
हजुर ए हजुर
र आज बिहान आमासँग पहिला बिहान बिहान उठेर फोन गर्छु, काठमाडौँमा हुनुहुन्छ, उहाँसँग 1 घन्टा 36 मिनट बोलेछु आज।
हजुर हजुर
आज बिहान पहिला बिहान म आमालाई फोन गर्छु।
ए हजुर
र त्यहाँबाट चाहिँ म स्कुल 7 कक्षासम्म हाम्रो मेरै पिताजीले सुरु गरेको कृष्ण भवन प्रावि भन्ने निभावी भन्ने थियो, त्यहाँ नै पढेँ।
हजुर
जुन विद्यालय अहिले बुवाकै नाममा कृष्ण भवन धर्म उच्च मावि, बुवाको नाम धर्म भएको हुनाले त्यो उच्च मावि नै बुवाको नाममा छ।
हजुर हजुर।
त्यसपछि मैले विद्याज्योति माध्यमिक विद्यालयबाट चाहिँ मैले एसएलसी गरेको। दुर्भाग्यका साथ मार्चपाट, मल्लारको मार्चपाटमा
विद्याज्योति भनेको कहाँ छ यो? कति सालमा?
45 सालमा मैले एसएलसी दिएको, रिजल्ट चाहिँ 46 सालमा भएको थियो।
ए हजुर हजुर।
अनि दुर्भाग्यका साथ भन्नुपर्दा म मेरो पहिलो श्रीमती 13 वर्षको उमेरमा गुमाएको, 12 वर्षमा बिहा भएर मैले गुमाउनु पर्यो।
ए
त्यो एउटा दुःखद घटना छ मेरो लाइफमा। मेरो बुवाले
12 वर्षको उमेरमा तपाईँको बिहा भएको?
हजुर।
नयाँ कुरो सुन्नुभयो त।
अनि त्यसपछि चाहिँ पिताजीलाई पनि मैले जुन दिन टेस्टको रिजल्ट भयो त्यो दिन गुमाउनु पर्यो।
हजुर हजुर
बुवा अलिक बिरामी हुनुहुन्थ्यो। बुवाको चाहिँ त्यही 45 सालको मङ्सिरको 4 गते देहान्त भयो।
हजुर
घरको जेठो छोराको रूपमा छु, मेरो एउटा भाइ यहीँ छ, हामी दुई भाइ मात्रै हो, एउटा दिदी हुनुहुन्छ।
हजुर
र त्यसपछि मैले बागलुङ क्याम्पस पढ्दै थिएँ, तर अब घरको
हजुर। महेन्द्र बहुमुखी क्याम्पस।
महेन्द्र बहुमुखी क्याम्पस बागलुङमा मैले चाहिँ 2046 सालदेखि 47 सालसम्म त्यहाँ एक वर्ष पुरा पढेँ।
हजुर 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 हजुर
त्यो पनि घरको परिस्थितिले मेरो आमा मात्रै र मेरो भाइ सानो भएको हुनाले म त्यसपछि तत्कालै त्यही गाउँमा शिक्षकको रूपमा काम गरेँ।
हजुर।
देउराली प्रावि लालुङ खाने भन्दा म चाहिँ यता प्राइभेट रूपमा परीक्षा दिँदै थिएँ इन्टरको, र यतातिर मैले शिक्षण पेसा सुरु गरेँ।
ए ए हजुर हजुर हजुर
त्यसपछि चाहिँ नि 6 वर्ष मैले 16 वर्षको उमेरमा मैले सुरु गरेका थिएँ।
हजुर
अनि 6 वर्ष पढाइसकेपछि म यता विदेशतिरको यात्रा तयार गरेको हो।
हजुर
र अहिले यहाँ मेरो भाइको परिवार, मेरो परिवार, 3वटा छोरी श्रीमती सहित, र पछि मेरो म्याग्दीको अथुङ्गे भन्ने ठाउँमा विवाह भएको थियो, श्रीमती सहित यहाँ बस्छु।
हजुर। ए
र बेलायत आइसकेपछि मैले सुनेको र जानेको यहाँ राम्रोसँग सेफ भएर पकाउन सिक्यो भने कामको खाँचो हुन्न भन्ने सुनेपछि मैले चाहिँ किचनमा भाँडा माझ्न सुरु गरेँ।
हजुर। ए ए ए
अलिक छोटो समय मैले काम सिकेँ र काम सिकेपछि 5 वर्ष एउटै कम्पनीमा काम गरेँ।
हजुर
अनि जुन कम्पनीमा जे काम गर्थेँ त्यही कुरालाई मैले फेरि 5.5 वर्ष काम गरेपछि सुरु गरेँ।
हजुर हजुर।
त्यो चाहिँ खाना छिटो मैले पकाउन पनि सिकेँ र 2004को डिसेम्बर 1 र डिसेम्बर 22मा तपाईँले गुगल सर्च गरेर हेर्नुभयो भने पनि देख्न सक्नुहुन्छ। यो इभिनिङ स्ट्यान्डर्ड भनेको दिनमा दुईचोटि निस्किने पपुलर पत्रिका हो। त्यहाँबाट चाहिँ मैले अवार्ड पनि पाएँ, best role of the year सेफको भनेर।
ए ए ए
अनि त्यसपछि 2006देखि मैले आफ्नै व्यवसाय सुरु गरेँ, जुन होली काउको नाममा छ र विशेष गरी लन्डनका सबैलाई हामीले खाना डेलिभरी गर्छौँ।
ए
झन्डै 200 जना स्टाफ छन् हाम्रो।
ए हजुर
एउटा सिटिङ रेस्टुरेन्ट, एउटा बसेर खाने रेस्टुरेन्ट छ र 8वटा ठाउँहरूबाट डेलिभरी गर्छौँ। र अहिले पनि सरकारसँग क्लोजली यो कन्ट्याक्टलेस टाइपकै हो हाम्रो डेलिभरी, जस्तै पिज्जाले गर्ने जस्तो।
ए हजुर
र अहिले पनि यहाँको सिबिआई भन्छ, क्याम्पेनिङ अफ ब्रिटिस इन्डस्ट्री भन्ने संस्था मार्फत हामीले आउन सक्ने कुराहरू, विभिन्न कुराहरूको लबिङ पनि गरेका छौँ।
हजुर
र हाउस अफ जुन मैले खोलेको अथवा मेरो आफ्नो रोजीरोटी भन्नु पऱ्यो यो बिजनेसबाट कहिले हाउस अफ कमनबाट पनि अवार्ड पाएको छु।
हजुर
विभिन्न मिडियाहरूबाट चाहिँ प्रोत्साहन भएको छ र अहिले पनि एकदमै राम्रो चलिरहेको थियो र गभर्मेन्टले र लोकल काउन्सिलहरूले पनि तपाईँहरूले चाहिँ चलाउनुहोस्, किनभने चलाइदिनुहोस् यो हट फुड भनेर अगाडि बढाइदिनुहोस् भनेर यो सिचुएसनमा पनि भनिरहेको अवस्था थियो। र मैले विभिन्न यहाँका हस्पिटलहरूले एप्रोच गरेपछि हट फुड नाइट भनेर बेलुका नर्सहरू डक्टरहरूलाई तपाईँले न्युजमा पनि आएको थियो, त्यो खानाहरू फ्रीमा दिएको पनि थियो। र अहिले सबै स्टाफहरूसँग मैले भोटिङ गराएँ, स्टाफहरूले राम्रोसँग चलाइराख्नु भएको थियो।
हजुर।
तपाईँहरूलाई केही समय र अथोरिटीले पनि यो चलाउनु पर्छ भनेरै भनेको थियो।
हजुर।
र तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, यो अवस्थामा तपाईँहरूलाई डर लागेको छ, अलिक समय होल्ड गरिदिए हुन्छ भने हामी होल्ड गर्छौँ भनेर मैले सबैलाई सोधेँ।
हजुर।
सबै स्टाफहरूले केही समय बन्द गरिदिनु भयो भने हामीलाई अलि रेस्ट पनि हुन्छ र हामी अलि यो डरबाट पनि मुक्त हुन्छौँ भनेर स्टाफहरूको अनुरोधमा र मेरो आफ्नो पनि अलिक बढी बलमा धेरै म्यानेजरहरू हुनुहुन्छ, धेरै सेयर होल्डरहरू हुनुहुन्छ, उहाँहरूले चलाउन खोज्दा खोज्दै पनि मैले चाहिँ अहिले एक हप्ताको लागि यो हाम्रो जुन कम्पनी चलिरहेको थियो 8 ठाउँबाट हामी डेलिभरी गरिरहेका थियौँ र म्यासिभ रूपमा चाहिँ कामहरू भइरहेको थियो।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ मैले बन्द गरेको छु। अब हामीले यो आउने फ्राइडेबाट फेरि हामीलाई धेरै कस्टमरहरूले यस्तो इमेल पनि पठाउनु भएको छ कि होलिकाउ मात्रै एउटा सेफेस्ट ठाउँ हो, तपाईँहरू यो इन्डियन खाना किन बन्द गर्नुभएको भनेर इमेल पनि पाइरहेको छौँ।
हजुर। ए
र यो मेरो अलिकति बढी गएँ, यो मेरो रोजीरोटी हो।
हजुर।
त्योभन्दा बाहेक अब नेपालप्रतिको माया लगाव सधैँ हुन्छ र विभिन्न ठाउँहरूमा नेपालमा आबद्ध छु।
हजुर।
सानिमा ग्रुप ब्याङ्कदेखि लिएर हाइड्रोहरूदेखि लिएर सामान्य होटलहरूदेखि लिएर सिमेन्टदेखि लिएर अब यो विभिन्न ठाउँहरूमा सामान्य आबद्धता छ मेरो।
ए ए हजुर हजुर
र मेरो दिनचर्या, मेरो लाइफको उतार चढाव धाइरिङदेखि लन्डनसम्मको सम्भवतः मैले पुरा गरेँ होला जस्तो लाग्छ जगतजी।
हजुर हजुर हजुर। अनि कुलजी, हामी अलि समय छोटाउनु पर्ने पनि छ। अब यहाँ त लगभग युरोपदेखि लिएर विश्वका धेरैजसो मुलुक घुमिसक्नु भएको छ होइन?
हजुर
अब कहाँ के छ, नेपालीहरूको अवस्था के छ भन्ने कुरो जानकार हुनुहुन्छ। जो हजुर जति जानकार हुनुहुन्छ त्यति हाम्रो यहाँका राजनीतिज्ञहरू, परराष्ट्र मन्त्री पनि त्यति जानकार हुनुहुन्न होला जस्तो लाग्छ मलाई। र अब विश्वबाट धेरैभन्दा धेरै नेपालीहरूको रोजगार गुम्दैछ र नेपाल पनि यो अर्थतन्त्र, नेपालको अर्थतन्त्र पनि धराशायी हुँदैछ। आर्थिक मन्दी एकदम तत्काल रूपमा आइसकेको छ। यो अवस्थामा अब ती सबै नेपालीहरू रोजगार गुमेपछि नेपाल आउनुपर्ने र उनीहरूले नेपाल आउँदाखेरि के गर्नुपर्ने र यहाँको राज्य सत्ताले के गरिदिएपछि यो सही समयको सदुपयोग गरेर राज्यले उन्मुक्ति पनि पाउने, आर्थिक सङ्कटबाट उन्मुक्ति पाउने एउटा अपर्च्युनिटी भन्छौँ नि, मौका लिन सक्ने राज्यले यो कुनै यहाँसँग गतिलो उपायहरू छन् भने हाम्रो राज्य पक्षलाई यहाँले सल्लाह दिन सक्नुहुन्छ।
जगतजी, अत्यन्त सान्दर्भिक कुरा उठाउनु भयो।
हजुर
समस्या र जहाँ समस्या हुन्छ त्यहाँ उपाय पनि हुन्छ।
हजुर
मलाई राम्रोसँग थाहा छ, भूकम्पपछि सबै राजनीतिक पार्टीहरू एक ठाउँमा भएर नेपालको संविधान घोषणा गर्नुभएको थियो।
हजुर
अहिले यो महामारीमा नेपाललाई एउटा ठुलो अवसर जुरेको छ।
हजुर
यति ठुलो अवसर जुरेको छ कि यो बेलामा संसारभरि रहेका नेपालीहरूले सिकेको ज्ञान सिप सहितको देशलाई अर्को ठुलो चेन्जेस ल्याउन सक्ने अवसर आएको छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
त्यसलाई अलिक मेटालाइज गराउन नेपाल सरकारदेखि लिएर सबैले उत्तरदायी भएर काम गर्नुपर्ने अवस्था मलाई लाग्छ।
हजुर
जहाँसम्म तपाईँको नेपाल एउटा यस्तो कन्ट्री हो जुन टप अफ the world छ, त्यति बेला चाहिँ हाम्रो जुन टुरिज्म सेक्टरमा काम गरेका साथीहरूलाई त्यो सेक्टरमा राम्रोसँग अगाडि बढाउनको लागि हामीले प्रयोग गर्न सक्छौँ र नेपालको टुरिज्म सेक्टरलाई अर्को एउटा ठाउँमा लान सक्छौँ भोलिको भविष्यमा।
हजुर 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 हजुर
त्यस्तै हाम्रो खेती कृषि प्रधान देश भनेर हामीले भन्छौँ।
हजुर
यो गएको म उपाध्यक्ष हुँदाखेरि एनआरएनमा पनि एनआरएन मार्फत कृषि टास्क फोर्स चाहिन्छ भनेर एकदम प्रस्ताव गरेर म आफैले नै कृषि कमिटी पनि बनाएको थिएँ।
हजुर हजुर
अब नेपालले कृषि क्रान्ति गर्नुपर्ने अवस्था आएको छ।
हजुर
संसारभरिबाट जति बेरोजगार भएर फर्किनुहुन्छ उनीहरूलाई डाँडा काँडामा के के खेती लगाएर के के गरेर संसारमा बेच्न सक्छौँ, त्यस्ता कुराहरूमा अब नेपाल सरकारको ध्यान जानुपर्छ।
हजुर हजुर
र डाँडाकाँडाहरूमा मात्रै होइन, हाम्रा समथर जमिनहरूमा के गर्न सक्छौँ र अब हामीले यो कृषिमा एक्सपोर्ट गर्ने होइन इम्पोर्ट गर्नको लागि हामी अब कसरी सक्षम हुन्छौँ भन्ने कुराको तर्जुमा प्लान गर्नुपर्ने अवस्था मैले देख्छु।
हजुर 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 हजुर
र विशेष गरी कागतीका खेतीहरू गर्नुहोस्, अदुवाका खेतीहरू गर्नुहोस्, रायोका सागहरू एकदम छोटो समयमा हामीले उत्पादन गर्न सक्छौँ, त्यसलाई विभिन्न संसारका ठाउँहरूमा बेच्ने एउटा वातावरण बनाऊँ।
हजुर हजुर
अब गैर आवासीय नेपाली सङ्घले पनि नेपालमा बनेका प्रोडक्टहरू बाहिर बेच्ने मापदण्डहरू तयार गर्न हामी लाग्नुपर्छ।
हजुर हजुर हजुर
त्यसको लागि हामी सधैँ तयार र तत्पर छौँ। र नेपालमा नेपाल सरकारको प्लानभित्र रहेर अब नेपालमा चाहिँ धेरै किसिमको चेन्जेस ल्याउन सक्ने अवस्था हुनसक्छ भन्ने मलाई अनुभव लागेको छ।
हजुर
यो अवसरको रूपमा यो हाम्रो महामारीलाई जुन यो अप्ठ्यारो सिचुएसन छ यसलाई अवसरको रूपमा लिएर पोजिटिभ रूपमा नेपालले तर्जुमा गरेर प्लान गर्यो भने यो अवस्था देशलाई अर्को छड्को मार्ने बेलाको रूपमा पनि परिणत हुनसक्छ, दुःखलाई सुखमा परिणत गर्न सक्ने अवस्था हुनसक्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
र जहाँसम्म नेपालका अरू विभिन्न कुराहरू छन्, जति कुराहरू संसारभरि रहेका यी विज्ञहरूले सिकेका कुराहरू त्यहाँ गएर इम्प्लिमेन्ट गर्नको लागि नेपाल सरकार उत्तरदायी हुनुपर्छ र अलिकति ओपन माइन्डेड भएर अगाडि आउनुपर्छ।
हजुर
जबसम्म ओपन माइन्डेड भएर वेलकमिङको वातावरण तयार गर्दैन तब फेरि पनि उही जाने मात्रै सोचाइ सोच्नुपर्ने अवस्था हुनसक्छ। मलाई नेपाल सरकारको केही निर्णयप्रति मैले फेसबुकमा पनि लेखाएको थिएँ, यो सुझावको लागि म भन्न डराउँदिनँ पनि।
हजुर हजुर
अस्ति नेपाल सरकारले एनआरएनलाई नेपाल नआउने, नेपाली पासपोर्टलाई मात्रै आउने भनेर निर्णय गर्यो, विभेदकारी निर्णय गर्यो नेपाल सरकारले भनेर मैले फेसबुकमा लेखेको पनि थिएँ।
हजुर हजुर
त्यस्तो निर्णयहरू गर्दा अलिक सोचिदिनु पनि म तपाईँको मिडिया मार्फत, अभियान टेलिभिजन मार्फत अनुरोध गर्दछु।
हजुर हजुर
जस्तै म बेलायत बस्छु, मेरो छोरीको बेलायत पासपोर्ट हुनसक्छ, मेरो नेपाली पासपोर्ट हुनसक्छ।
हजुर हजुर
मैले मेरो छोरीलाई लिएर आउँदै गर्दा मैले नेपाली पासपोर्टले नेपाल एन्ट्री हुन पाउने, मेरो छोरीले नपाउने हुँदाखेरि मैले सङ्क्रमण नल्याउने, छोरीले ल्याउने हुँदैन।
हजुर हजुर पाउने
यस्ता कुराहरूमा अलिकति गम्भीर छलफल भएर निर्णय गरिदियो भने त्यसले अर्थ राख्छ।
हुँदैन।
यहाँ युरोपमा तपाईँको ट्राभल गर्नु पर्यो भने नेपाली पासपोर्ट र युरोपियन पासपोर्ट भएको श्रीमान श्रीमती छ भने श्रीमानको के अरे युरोपियन पासपोर्ट छ भने श्रीमती उसको पछि लाएर जुनसुकै कन्ट्रीमा जान सक्छ।
हजुर
त्यसले गर्दाखेरि यस्ता कुराहरूमा अलिक इन्टरनेसनल नियमहरू के छ त्यसलाई पनि हेरिदिन पनि म अनुरोध गर्छु।
हजुर
अलि यद्यपि अध्यागमनको सरहरूसँग पनि मैले कुरा गरेको थिएँ।
हजुर हजुर
यी कुराहरूलाई प्लानभित्र रहेर अहिले यस्तो सबै कुरा सेटल, राजनीतिक सेटल भइरहेको छ। अब यो आर्थिक क्रान्ति र चेन्जेसको लागि अलिक बाहिरका एक्सपर्टिजहरू तपाईँको दुबईको विकास हेर्नुभयो भने त्यहाँको के प्लानिङ गर्ने सबै अमेरिकन र युरोपियनहरू होइनन् र।
हजुर हजुर
जापानको प्रधानमन्त्रीले जापानको डेभलप गर्दा आफूले भन्दा बढी तलब दिएर आफ्ना विज्ञहरू फर्काएका होइनन्। त्यस्तै कोरियाका उदाहरण छैनन्। ती कुराहरूलाई ग्रहण गरेर नेपाल सरकारले प्लान गरिदियो भने यो अवसर हो भन्ने रूपमा मलाई लाग्छ।
हजुर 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 कुलजी, यहाँलाई मैले प्रश्न गर्न छुट्याएका कुराहरू र यहाँलाई भन्नै पर्ने कुनै छुटेका कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
जगतजी,
हामी समयको एकदम पाबन्दीमा छौँ।
एकदम धेरै धेरै धन्यवाद जगतजी, मेरा जीवनका जन्मदेखिका सबै कुराहरू राख्ने अवसर दिनुभयो।
हजुर
तपाईँ लगायत अभियान टेलिभिजनलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र फेरि पनि 2077 सालले नेपालीमा सम्पूर्ण संसारभरि रहेका नेपालीमा सुख शान्ति र समृद्धिको शुभकामना दिन चाहन्छु, सुख छाओस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर हजुर
र अहिलेको यो जुन महामारीको अवस्था छ, बाँच र बचाउँ, महामारीबाट जोगाउँ भन्ने जुन मेरो आफ्नो मन्त्र हो, यो मन्त्रलाई सबै संसारभरि रहेका नेपालीहरूले र नेपालमा रहेको राजनीतिक पार्टीहरूले पनि अहिले यो संसार महामारीबाट लडिरहेको अवस्थामा हामी एकजुट भएर सबै कुराहरू एकातिर पन्थाएर एकजुट भएर कसरी नेपालीलाई उद्धार गर्न सक्छौँ, नेपालीलाई यो म्यासेजहरू पुर्याउन सक्छौँ र कसरी सहयोग गर्न सक्छौँ भन्नेतिर सबैको पोजिटिभ मन जाओस् र नेपालमा अब यो के अरे महामारीले नछुनको लागि म भगवान्सँग प्रार्थना पनि गर्दछु र फेरि पनि संसारभरि रहेका नेपाली जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, सेफ रहनुहोला भनेर तपाईँको मिडिया मार्फत म आह्वान गर्न चाहन्छु।
हजुर हजुर धन्यवाद कुलजी। यहाँ त लन्डनमा व्यस्त समयमा हुनुहुँदैछ, लकडाउन रहेनछ, फेरि पनि समय दिएर हामीलाई यो हाम्रो अभियान टेलिभिजनको कोरोना विशेषमा आएर कोरोनाबाट कसरी बच्ने, लन्डनको अवस्था के छ र एनआरएनले के गरिरहेछ, कसो गरिरहेछ र नेपाल सरकारले यो राज्य सत्ता जुन सञ्चालन गरिरहन्छ उहाँहरूले आगामी दिनमा नेपाल अर्थतन्त्रमा टाट फर्किने अवस्थामा कसरी जाने यो दिनहरूलाई सदुपयोग गरेपछि टाट फर्किनुबाट बच्छ भन्ने यावत कुराहरूको जानकारी गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद दिँदै यहाँसँग फेरि पनि अर्को कुनै दिनमा जोडिने चाहिने आश्वासन आशा राख्दै यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु कुलजी। नमस्कार, धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर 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 हस्, धन्यवाद।
जहाँ हुनुहुन्छ सेफ रहनुहोला, सुरक्षित रहनुहोला, शुभकामना, धन्यवाद।
हस् त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको हुनाले यहाँहरूसँग बिदा हुनैपर्छ। बिदा हुनु पहिला फेरि पनि यो कोरोनाबाट बच्नलाई हामीले घरिघरि घन्टामा 4-5 पटकसम्म साबुन पानीले हात धुौँ र सेनिटाइजरको प्रयोग गरौँ। हामीले छुने सबै सामग्रीहरूमा सेनिटाइजरको स्प्रे गरेर जीवाणु मारेर हामी आफ्नो जीवनलाई दीर्घजीवी राख्ने प्रयत्न गरौँ भन्ने यहाँलाई सुझाव दिँदै पुनः यो नयाँ सालको यो नयाँ साल 2077 सालको पावन अवसरमा सम्पूर्ण नेपालमा रहनुभएका र नेपाल बाहिर पृथ्वीभरि छरिएर रहनुभएका सम्पूर्ण नेपालीवासीहरूलाई नयाँ साल 2077 सालको पवित्र अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रम सञ्चालक म जगत अधिकारी यहाँहरूसँग ओझेल हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।